Welcome back to my YouTube channel again. It's me Darshana. अनि फेरि आज पनि नयाँ video लिएर आइसकेको छु। अनि आज चाहिँ शनिबार हो। शनिबारको दिन चाहिँ म के गर्छु त भन्दाखेरि आज चाहिँ अब गाउँले जीवन यस्तै हो गाउँघरमा। अनि आज चाहिँ जति पनि जना नयाँ हुनुहुन्छ उहाँहरूलाई एकदम स्वागत छ मेरो YouTube च्यानलमा। अनि मलाई मेरो video मन परेमा माया गरिदिनु होला अनि subscribe गरिदिनु होला, comment र like पनि गर्न नबिर्सिदिनु होला है त भन्दै आज चाहिँ म के गर्दैछु भन्दाखेरि अस्ति चाहिँ यो गाजर बारीहरू हरियो थियो, अब चाहिँ यहाँनिर हामी गाजर उखाल्दैछौँ। गाजर उखाल्दै गर्दाखेरि चाहिँ आधी खोडे भएको छ, आधी चाहिँ हामीले काटिसक्यौँ अनि आधी चाहिँ गाजर पनि उखालिसक्यौँ, त्यही भएर यस्तो भएको छ। अझै आधी बाँकी नै छ हैन। अनि आज चाहिँ म गाजर अघि उखालिसक्यौँ, अब धुन बाँकी छ। अनि अहिलेलाई चाहिँ म यहाँनिर चाहिँ प्याज उखाल्न आएको। आजको चाहिँ दिन पुरै हुस्सु लागेको छ, पानी पर्छ पर्छ जस्तो भएको छ, सायद पानी पर्नु सक्छ, अलिअलि घाम लागिरहेछ। त्यही भएर चाहिँ म यहाँनिर चाहिँ अलिक घाम लागेको समयमा चाहिँ प्याज उखाल्नु आएको छु। अब म चाहिँ प्याज उखाल्नु थाल्छु है त, तपाईँहरू पनि हेरेर मेरो video चाहिँ हेर्नुहोस्। मैले डोको बिसाइसकेँ। अब यहाँनिर चाहिँ प्याजहरू रहेको छ। अब झारले गर्दाखेरि पानी परेर अब यो प्याजहरू चाहिँ यस्तो कुहिसकेको छ। अनि अब यिनीहरूलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। यस्तो भइसकेको छ मक्किएर पानी परेर। अब म प्याज उखाल्नुतर्फ लाग्छु। मेरो video पुरा हेरेर माया गरिदिनु होला। हस्, आज प्याज उखाल्न चाहिँ म एक्लै छु है, किनभने mummy चाहिँ अरू नै काम गर्दै हुनुहुन्छ। अनि त्यही भएर प्याज उखालिसक्ने जिम्मा चाहिँ मेरो रहेको छ। म अब धमाधम प्याज उखाल्नतिर लाग्छु है त। यो चाहिँ हामी hybrid टाइपको प्याज हो। Local प्याज चाहिँ हाम्रोतिर फल्दैन थियो। अहिले यो hybrid प्याज चाहिँ आइसकेपछि चाहिँ हाम्रोतिर पनि यो प्याज फल्छ।
फलायो भाइ, के फलायो यस्तो? एउटा हात पनि ठुलो छ। आधा KG, आधा KG, आधा KG, आधा केजीको चाहिँ प्रायः फलेछ है साथी हो। आमामामा, ठ्याक्कै मेरो एउटा हातमा हत्केलामा चाहिँ अट्ने। सायद यो आधा केजीको चाहिँ फलेको छ होला, आधा केजीभन्दा अलिक बेसी होला। उखेलिसकेको छु, अब चाहिँ घरतिर लानुपर्ने हुन्छ। प्याजहरू चाहिँ यस्तो फलेको छ। यो चाहिँ प्राय मोमोको लागि चाहिँ राम्रो हुन्छ, अनि सलादहरू खानुको लागि चाहिँ यो राम्रो हुने रहेछ। Local जस्तो tasty त हुँदैन, तर पनि यो मोमोहरूको लागि चाहिँ सजिलो। एउटा प्याजले एउटा मोमोलाई ठ्याक्कै पुग्छ। यो चाहिँ आधा KG, सायदै आधा केजीभन्दा अलिक ज्यादै छ यो। अहिले नै पनि, पछि सुकेरै पनि यो आधा केजीसम्म चाहिँ रहन्छ होला मेरो विचारमा। यस्तो छ प्याजहरूको फलाइ साथी हो। यो चाहिँ सायद लाटा प्याज होला, किनभने यत्रो ठुल्ठुलो फलेको छ, अनि लाटै त होला नि होइन। अब कुनै पनि सानै छैन। Local प्याज भनेको ठुलोमा यत्रो यत्रो हुन्छ, ठुलोमा यत्रो यत्रो होला, तर यो त के फलायो यस्तो, म नै छक्क परिरहेको छु। मैले त्यहाँ एक डोको ready गरेको छु, त्यो पुर्याएर म फेरि यहाँ यो ल्याउन आउनुपर्ने हुन्छ। अलिक थोरै रहेको छ, त्यो डोको भरिएको छ, त्यही भएर। यहाँ चाहिँ मैले पातसँगै लगेको छु। यो चाहिँ यसरी बाँधेर तिनीहरूलाई चाहिँ बिटा बनाएर यसरी नै झुन्डाउनु पर्छ, अनि सुक्छ, अनि त्यस पछाडि यो काट्नुपर्छ भन्ने विचारले चाहिँ मैले यतिलाई चाहिँ यसरी गरेँ, यो डल्लै होइन। आएन त हौ, होइन। अब चाहिँ भारी बोकेर जानुपर्ने कुरा गरौँ पो रहेछ त हौ, होइन। गरौँ पो भयो त यति प्याज पनि। लु त बोकेर लाग्यो प्याज। यो वर्षको अन्तिम प्याज चाहिँ आज के अरे मैजाडो चाहिँ मैले। Hello साथीहरू, मैले चाहिँ प्याज लिएर store रुममा चाहिँ यसरी गमराङ्गै थुपारिसकेँ। अनि अस्ति गरेको यतानिर छ, यस्तै रहेको छ। आजको मेरो video चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यदि हजुरहरूलाई मेरो video मन पर्यो भने subscribe गरिदिनु होला, like गरिदिनु होला, comment गरिदिनु होला है त।